हे गाइस, नमस्ते। सो welcome छ हजुरहरूलाई मेरो ब्लगमा है। सो हजुरहरू सबैजनालाई मेरोबाट ह्याप्पी होली है। सो इन्जोय गर्नुहोस् होला आजको दिन र हामी पनि इन्जोय गर्नेछौँ है। र अन्त आजको दिन चाहिँ यस्तो छ है त, हेर्नुहोस् है, यहाँनिर एकदम धुम्मे है, यस्तो भएको छ दिन आजको। र एकदम जाडो दिन पनि भइरहेको छ। यहाँनिरको अम्बक चाहिँ एकदमै मिठो छ होइन। अन्त यहाँनिर माथि दुईवटा ठिक्कैको भइरहेको छ खाने बेला, हेर्नुहोस् न, यहाँनिर दामी भइरहेको छ नि त यो अम्बक चाहिँ।
म चाहिँ डढेर अम्बक टिप्नु, यो अम्बक चाहिँ एकदमै टेस्टी छ है साथीहरू।
कहाँनिर पाकिरहेछ?
ऊ तल।
बहिनीलाई पनि देऊ ल, हेर्नुहोस् है साथीहरू।
यो एउटा खान्छु।
यो अघिको अम्बक एकदम मिठो छ। यहाँ मेरो साग पल्टिरहेछ है। धनियाँ टिप्नु भन्दाखेरि चाहिँ यो बिउहरू उखेल्छु ल म चाहिँ। यहाँनिर यस्तो, ए, यसलाई त काट्नु पो पऱ्यो त है नानी। टिप्नु आएको त छुरी नै नलिकन आएछ, काट्नु पर्ने रहेछ। ल अबै उँधो नजाऊ, उँधो नजाऊ, लड्छ, उँधो नजाऊ। ल यहाँ चाहिँ हेर्नुहोस्, यी फोक्से यस्तो दामी छ है हाम्रोमा चाहिँ फुल्दैछ यहाँनिर फोक्से। फोक्से खाने दुईजना? ऊ त्यो फुलेको खाऊ टिप्दै। खै हेलो हाई छैन तिमीहरूको र?
हेलो। हेलो।
दुई। लु म चाहिँ यहाँनिर अम्बक टिपी खानु आएको छु यतापट्टिबाट। अनि यतापट्टिबाट चाहिँ यहाँनिर छ नि त। ए ऊ यहाँनिर यता पो तान्नु, नगर नानी।
छोरा बे, अम्बक नखा।
तान्नु पर्ने रहेछ हौ अब यहाँबाट चाहिँ। ल। अम्बक ए अम्बक।
कस्तो तातो।
ऐ साथीहरू, अम्बक टिपेको यहाँ ओठमै हिर्काएर चाहिँ ओठै फुल्नु आँट्यो है मेरो चाहिँ। हो? कहाँ झऱ्यो हेर्नु त।
यता।
किराले खाएको छ। ऐ मेरो ओठै सुन्नियो अम्बकले हिर्काएर। ल। ल हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ समोसा छ ब्रेकफास्टमा, यहाँ हेर्नु सक्नुहुन्छ। मैले चाहिँ अघि एउटा खाइसकिसकेको छु, एकदम टेस्टी भएको छ हो। सानो सानो, त्यो पनि छुरुम छुरुम गर्ने खालको क्या समोसा। हजुरहरूको कसलाई मनपर्छ समोसा भन्नुहोस् है। मलाई चाहिँ एकदमै बेसी, मलाई चाहिँ अरूले बनाएको मन पर्दैन कि, मेरो बुढाले बनाएको चाहिँ एकदमै मनपर्छ होइन। यस्तो छुरुम छुरुम गर्छ, हेर्नुहोस् ल। किमा पिरो पिरो दामी बनाउनु भएको छ। नघुमा। म चाहिँ बसेर खाने है साथीहरू। ल भन्नु त के अरे गणेश दा?
पैसा चाहिँ सजिलो ठाउँमा पाइँदैन रहेछ है गाइस, साह्रो छ पैसा कमाउनु।
के अरे धन नभई मन हुनुपर्छ भनेर भन्नुहुन्छ नि, तर मन सँगसँगै धन पनि हुनुपर्छ साथीहरू। किनभने चाहिँ धन छैन भने चाहिँ सबैजनाले हेप्छ है।
मन मात्रै छ भने त सम्झिने पानी छम्किने अनि।
अब बुढाबुढी भएर दुःख सुख हामी सँगै छौँ, मलाई यति नै खुसी लाग्छ होइन। हामीलाई बेसी धन पनि चाहिएन, हामीलाई ठिकै होस् न होइन। चाहिँ ड्युटी लाग्छ होइन, अब ड्युटी जानुपर्छ। सो अन्त आशा गर्छु हजुरहरूको पनि आजको दिन एकदम शुभ रहोस् र यति भन्दै हजुरहरूबाट बिदा लिन्छु। सो अहिलेलाई चाहिँ बाई सबैजनालाई।